Welcome to Road Diary. आज हामी जान लागेका छौँ दक्षिणकाली फर्पिङ एक्सप्लोरेसन। यो चाहिँ आमाको अचारको कारखाना हो।
के हो?
थाहा छ नि तँलाई आमाको अचारको?
मलाई त खै थाहा त।
यो अगाडि देखिरहेको चाहिँ वर्ल्ड लिङ्क बिल्डिङ। र आज हामी सर्टकट भन्दाखेरि पनि नयाँ बाटोबाट दक्षिणकाली जाँदैछ, जुन चाहिँ हामी तौदहमा पुग्नेछौँ। त्यहाँ पुग्ने यो वैकल्पिक बाटो, पुरानो बाटो भन्न पनि हुन्छ। यहाँबाट हामी मत्स्य गाउँ निस्किन्छौँ। मत्स्य गाउँबाट चोबार, चोबारबाट तौदह, जुन चाहिँ वैकल्पिक बाटो हो। यताबाट हामी अहिले बौथली चोकमा आगमन गरिसकेका छौँ। यो रहेको छ हाम्रो बौथली चोक। ठ्याक्कै भैँसपाटी होइन, यो चाहिँ विष्ट गाउँमा पुग्यो, जुन चाहिँ अगाडि रहेको छ व्हाइट हाउस। व्हाइट हाउस कि के अरे, के भन्छ त्यसलाई, के डाँडा, बोसन डाँडा।
बोसन डाँडा।
बोसन डाँडातिर पुगिसकेको छौँ। विदिन 5 मिनट्सको भित्र बोसन डाँडा पुगिसकेको छ। यहाँबाट तौदहको जाने बाटो अर्को वैकल्पिक बाटो म देखाउँदैछु। एउटा गल्ली जस्तो ठाउँ छ, त्यहाँबाट जानुपर्छ। ठ्याक्कै यो घुमौरोमा एनआइसी ब्याङ्क अगाडि छ। एनआइसी ब्याङ्कबाट घटेर जुन यो पिपलको बोर्ड छ, यहाँबाट जानुपर्छ। यो बाटोबाट गयो भने ठ्याक्कै हामी त्यहीँ निस्किन्छ। यो बाटो चाहिँ बोसन डाँडातिर पनि जान्छ। अगाडि देखिरहेको डाँडा चाहिँ बोसन डाँडा हो। र हामी तौदह नजिक नजिक पुगिसकेका छौँ। यो भित्री बाटो के हो? कस्तो यहाँ धेरै ताल लगिन्छ क्या हो, ताल लगिन्छ क्या यता भने, ताल लगिन्छ क्या यता भने कि।
बुझेन। मैले
हामी चाहिँ अब पुग्यो तौदह। तौदहभन्दा अलि माथि नै, तौदह गेटतिर, गेटभन्दा नि माथि छौँ हामी। र आजको यात्रा हाम्रो भुङडोल फर्पिङ वरिपरि एक्सप्लोर हुनेछ। यो रहेको छ फर्पिङ, हाम्रो फर्पिङ जाने बाटो। यो रहेको छ हाम्रो तौदह। तौदहको बाटो पनि कटिसकेका छौँ हामी। अब यहाँबाट हामी फर्पिङ जानेछौँ। जुन चाहिँ हामी
त कट्यो।
कटिसक्यो। हामी पेट्रोल पम्पभन्दा अलि माथि आएको। यो रहेको छ हामी पेट्रोल पम्प र अगाडि लेखेको दक्षिणकाली नगरपालिकामा यहाँ स्वागत छ। तपाईँको गेट देख्नु पर्यो होला। यो रहेको छ दक्षिणकालीको गेट। र यहाँको बाटो पनि यस्तो बाबा
अरे के?
हो र।
अनि यो पहिला चाहिँ उनीहरूले यो के अरे ढुङ्गा हुन्छ नि, ढुङ्गा लागेर
ढुङ्गा खानी बनाउन।
के त्यो त्यहाँ माथिसम्म जग्गा छ अरे मान्छेको।
अनि हामी तामाङहरूको होला,
नेवारहरू।
नेवारहरूकै यो जग्गा डाँडा, अर्काको जग्गा डाँडा, एउटा सिङ्गो डाँडा अरूको हुन्छ, बाहिर बाहिर पनि भइहाल्छ। अब हामी पुगिरहेछौँ फर्पिङको, ए फर्पिङ रे के गुम्बा रे यो मोनेस्ट्री यो
थाहा भएन भाइ यो त।
अगाडिको एउटा मोनेस्ट्री देखिरहेको छ, के मोनेस्ट्री नै थाहा छैन अरे।
यत्रो नगरपालिकामा काम गरेर के मतलब भयो? पुरानो पुरानो घर अझै बाँकी रहेछ यता है। अगाडि मोनेस्ट्री चाहिँ दामी क्या है। फर्पिङमा धेरै मोनेस्ट्री छ भने। भन्ज्याङमा धेरै मोनेस्ट्री छ। ल, भन्ज्याङको मोनेस्ट्री यही हो गाइस। त्यहाँ त के होइन देखिरहेको छ स्टुपा। यो चाहिँ डल्लु हो। त्यहाँ गुरु रिम्पोछेको ठुलो मूर्ति पनि छ, जुन चाहिँ सेकेन्ड हाइएस्ट रहेको छ एसियामा भनेको। अहिले चाहिँ ठुलो हाइएस्ट पनि बनाउनु खोजिरहेछ। यहाँ चाहिँ डल्लुमा चाहिँ धेरै मोनास्ट्रिजहरू छ है गाइस। You can मेडिटेसनको लागि यता आएर बस्नु पनि सकिन्छ, आवरली मेडिटेसन पनि गर्न सकिन्छ। र डल्लु जाने बाटो पनि देखाइदिन्छु म। डल्लु जाने एकदम फाइन औरा छ, राम्रो ठाउँ छ घुम्नको लागि, उपयुक्त ठाउँ डल्लु। यो चाहिँ हाम्रो फर्पिङमा धेरै ठाउँ छ जानेहरू, र त्यो मध्ये एक चाहिँ डल्लु पनि पर्नेछ। यो रहेको छ डल्लु जाने गेट। डल्लुमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो रहेको छ डल्लु गेट। यहाँबाट हामी माथि फर्पिङतर्फ जाँदैछौँ। अहिले अचम्मको जुन चाहिँ निर्माणाधीनमा छ, यो चाहिँ मन्दिर रहेको छ, जुन चाहिँ श्रीकृष्ण हुनुहुन्छ, अति राम्रो हुनुहुन्छ, जुन चाहिँ बन्दै गरेको अवस्थामा छ। र अगाडि हाम्रो दैत्य हनुमानजी र विरूपाक्ष। र हामी छौँ अहिले शेष नारायण मन्दिरमा, जुन चाहिँ अहिले बदलिएको अवस्थामा चाहिँ देख्न सकिन्छौँ है। यहाँ पहिला कस्तो राम्रो पानी निस्किन्छ भने यो रहेको छ हाम्रो महादेवको मन्दिर। यो रहेछ कुण्ड। र यहाँ रहेको छ हामी शेष नारायण मन्दिरमा। यो क्रिस्टल क्लियर पानी रहेको छ अगाडि। यहाँ हाम्रो स्टडी एन्ड अन्डरस्ट्यान्डिङको केही कुराहरू राखिएको छ। सो म अलिअलि मात्र पढ्छु। I wish every foreigners and national worshippers who come to worship of Shri Shikhar Narayan and Nagaraja Basuki and Nagarani always saved and make their life happy and prosperous. Respected national and foreigner worshippers, here is temple of invisible Nagaraja Basuki and Nagarani Padma Sheikh.
I like money.
我丢掉了。
चाइनिजहरू पनि, जापानिज कि चाइनिजहरू खिच्न आइरहेछन्। यो रहेको छ हाम्रो यहाँ चाहिँ एक मुठी पानी ट्याक्कै हाल्नुपर्छ हुन्छ। चाउचाउ खाएर गुजारा गरिरहेछन्। जापानिजहरू चाउचाउ खाएर गुजारा गर्दैछन् नेपालमा। यो रहेको छ माथि जाने बाटो। शेष नारायण पुग्ने हो।
50 रुपियाँ ल्याउनुहोस् त।
यो रहेको छ शेष नारायणको मन्दिर, जुन चाहिँ चार धाम मध्ये एउटा हो। शेष नारायण।
Disturb this Vajraprabha. Meditation head cave. This coming.
यो फर्पिङ बजार। होमस्टे पनि रहेछ। अलिअलि कच्ची अनि अलिअलि ढलान। त्यही माथि चढ्नुलाई मात्रै ढलान गरेर, अरू चाहिँ फेरि कच्ची नै छ। फेरि कच्ची। यो त के अरे, पानी पऱ्यो भने त है फेरि चिप्लो हुन्छ यो बाटो।
ल ओर्ली ओर्ली बिस्तारै बिस्तारै
कस्तो ठाउँमा ओर्ला होला त यो मम्मी।
बाटो हेर्नु त्यस्तो रहेछ नि। ल अब यी त मलाई ओर्कियो। ए एक यहाँ र यता माटो
यस्तो बाटोमा ल्याएर यसले मलाई। Welcome guys, यो हो प्राचीन दक्षिणकाली मन्दिर, सबभन्दा पुरानो दक्षिणकाली मन्दिर चाहिँ यो हो रे। ल let's go. पहिला त मन्दिर थिएन जस्तो लागिरहेको छ म। कति पछि ड्रागन फ्लाई देखेँ मैले। यो ठाउँ चाहिँ पिकनिक आउनलाई पनि बेस्ट पिकनिक स्पटहरू पनि छ। यहाँबाट ऊ त्यो बन्ज्याङ हो कि यो एरिया त्यो मनस भन्ज्याङ रे।
भन्ज्याङ भन्न।
जुत्ता खोल्नुपर्छ होला। जय दक्षिणकाली माई।
यो रहेको छ पुरानो ऐतिहासिक दक्षिणकाली मन्दिर। रुद्रायणी, कौमारी, नारायण,
कौमारी, कस्तो कौमारी हो? कुमारी हो।
कौमारी लेखेको छ त्यहाँ, नारायणी, दक्षिणकाली, बराही, इन्द्रायणी, महालक्ष्मी,
मेन त यहाँ छ ऊ।
त्यो थाहा छ मलाई, भैरव। र अगाडि मैले छुट्याएँ होला गणेशजीबाट, गणेश ब्रह्मायणीहरू यहाँ रहेको छ पुरानो ऐतिहासिक
लाखपति पनि भन्न आउँदो रहेछ।
चामुण्डा।
यो के होला?
त्यही भित्र जे जे थियो त्यही त्यही हो क्या
यो बारा यो छ त्यहाँ कछुवा।
कि होइन? तन्त्र
पुरानो दक्षिणकाली हो यो होइन। अब यहाँ चाहिँ मेन भनेको फ्यामिली र साथीहरू गेट टुगेदर गर्नलाई पनि राम्रो छ। अब यो भनेको पिकनिक स्पटहरू पनि बनाइदिनु भएको रहेछ यहाँ। फोटोहरू राम्रो खिच्न सकिन्छ, फ्लावरहरू पनि धेरै छ यतातिर। अर्को भनेको अझ पनि बन्दैछ यो ठाउँ, प्लिज भिजिट।
भन्न नि
यो चाहिँ प्राचीन दक्षिणकालीको भयो भने यताबाट आउनुभयो भने चाहिँ अर्को बाटो छ वेदु बुङडोल, तर राम्रो देखिँदैन है।
भुन्डोल
तर यो बाटो चाहिँ अलि अफरोडै छ।
बाटो चाहिँ यस्तो
वे टु बुङडोल भनेर लेखेको छ। हामी अहिले जङ्गलको बिचमा छौँ।
भुन्डोल जाने बाटो चाहिँ होइन लास्ट यस्तै रफ छ। ओ my God, off road. मैले हिँडेर आउनलाई पनि गाह्रो छ अरे।
हिँडेर आउन पनि गाह्रो छ।
सो नन स्टप मैले बाइक यता राखिदिएँ, बाइक यता राखेर हिँड्नुपर्ने छ। अब के भन्ने, अब हिँड्नु त परिगयो।
हिँडेर भए पनि बुङडोल त पुग्नुपर्ने भयो। बिचरा त्यहाँ हाम्रो मैनाली भाइलाई कति याद आइरहेछ बुङडोलको, अस्ट्रेलियाबाट पनि बुङडोलकै याद आइरहेछ उसलाई। अलिअलि देखाइदिन्छु म हाम्रो मैनाली भाइलाई। यो हो बाटो, यहाँबाट चाहिँ हाम्रो बुङडोल जाने बाटो छुट्टियो। यो रहेको छ बुङडोल जाने बाटो र यताबाट बाइक चाहिँ त्यहाँ अगाडि राखेँ मैले र यहाँबाट जाँदैछौँ हामी बुङडोल।
यो हाम्रो मिनी हाइकिङ भइरह।
बिचरालाई हिँड्न गाह्रो भइरहेछ। हेऱ्यो नि मिनी हाइकिङमा लिएर आएकोलाई लङ हाइकिङ होला जस्तो छ यसको। अनि बाटो चाहिँ राम्रो छ है, यो ट्रेल चाहिँ राम्रो रहेछ कि, ट्रेल चाहिँ राम्रो छ बुङडोलको। अब बुङडोल साँच्चीकै
भुकै ढोल
बुङकै डोल हुनुपर्छ। अब बुङडोल बुङडोल भनेर हिँड्थ्यो एउटा मैनाली भाइ, अस्ट्रेलियामा गएर बुङडोलको खुब याद आइरहेको थियो। अब यही म देखाइरहेको छु यहीँबाट हाम्रो मैनाली भाइलाई बुङडोल। चलो चाहिँ यस्तो यस्तो ढुङ्गाहरू ओछ्याइएको छ है बुङडोल जाने बाटोको ट्रेलमा चाहिँ राम्रो बाटो बनाइदिएछ। जस उत्तम इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुको लागि।
बस्यो म त एकछिन।
यहाँ चाहिँ जे होस् अन्तिम बाइक चाहिँ यहाँ देखिएको छ एउटा बाइक चाहिँ। अब यो यहाँबाट पनि बाटो छ, तलबाट पनि बाटो छ। ल हिँड्दै गर्दा म तल आउँछु। यहाँबाट अर्को बाटो पनि छ कि, यहाँबाट माथि जाने बाटो पनि छ। पुग्यो जस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी हुनेवाला छ अब। बुङडोल यही भयो भने त ये गन्दा मजाक हो जाएगा।
यही हो,
यही हो, यो हो र होइन होला, बुङडोल यो होइन होला,
यही हो। खर्या
होइन त्यसो नभन्नु, बुङडोल यो होइन होला, अझै माथि होला सायद। अबै यही हो क्या हो?
यही हो कि,
अब यो बुङडोल भयो भने चाहिँ म लड्नुपर्ने हुन्छ अब।
यही हो कि।
यही हो बुङडोल? ए म के भन्ने, म के एक्सपेक्टेसन लिएर आएको थिएँ र
बुङडोल भनेको यही हो त दा।
यही हो रे। हामी आइपुग्यो बुङडोल। म यसमा हाँसो कि रुँ भइरहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि छौँ होइन, तर हामीलाई चाहिँ यहाँ आएर चाहिँ के भएको छ भने एक्सपेक्टेसन भर्सेस रियालिटी भइरह। के सोचेको थियौँ के रहेछ, केही नै छैन यहाँ। तर हाइकिङको लागि चाहिँ, सर्ट हाइकिङको लागि चाहिँ धेरै राम्रो। अनि एउटा कटे यो ठाउँभन्दा कपालहरू आउनु राम्रो ठिक, कपाल्सहरू
कपालहरूलाई
ट्राई पिकनिकहरू आउनलाई है।
हामी त हेर्न मात्र आएको नि। ल गाइज, बुङडोल कस्तो छ देख्नु भइहाल्यो। यस्तै छ बुङडोल, यहाँ अगाडि छ यस्तो। ल, the Bungdol is the Bungdol. Tourist स्पटको लागि एउटा बनाइदिए, यति हो। जाउँ। यही हो हाम्रो बुङडोल। धेरै छैन केही पनि बुङडोलमा।
सर्ट हाइकिङको लागि र सर्ट हाइकिङको लागि अनि त्यही फरेस्ट क्याम्पिङहरू गर्नलाई चाहिँ ठिक छ यो ठाउँ।
सर्ट के रे, के को लागि रे? जस व्यवस्थित म्यानेजमेन्ट चाहिँ छ है यता।
चटपट चाहिँ
कसरी छ दाइ सुकुटीहरू?
हजुर,
सुकुटीहरू कसरी छ?
सुकुटी प्लेटको 300।
कति हुन्छ प्लेटमा?
ए टन्नै हुन्छ।
कति प्लेट खाने? एक प्लेट खाइदिनु त ल, एक प्लेट हालिदिनु न त, मिठो बनाइदिनु त,
कस्तो कस्तो बोसो भएको कि नभएको?
बोसो भएको नि होइन। अलि यो अलिकतिमा
अलिअलि भएको
दालमोट तपाईँलाई मन पर्यो?
हालिदिनु दालमोटो ट्याक्क लगाएर। मलाई अलिकति अहिले खाइरहनु, मुखमा
अलि एउटा उसमा खाऊ न, त्यो
अलि हल्का मिसाउँ कि नमिसाउँ?
हाल्दा चस्को खाले पर्दैन, केही नमिसाउनु, यति पर्दैन पर्दैन, यति पुग्छ ल।
होइन के ऊ त्यो अर्को मिसाउने कि भनेको पुग्छ।
टक्क बनाइदिनु त सुकुटी। कति 300 भन्नुभयो?
हजुर
ल
फेटिला।
गोरुबेला कम हाल्नु है।
हजुर, कसलेबाट कम?
गोरुबेडा कम।
ए चाहिँ म कुन चाहिँ राम्रो रहेछ, माथि हेर्नुपर्छ कि?
मोबाइल चार्ज गर्ने सिस्टम पनि रहेछ।
हजुर छ त
मोबाइल
चार्ज गर्ने ठाउँ छ?
छ।
यी
तपाईँसँग ऊ के छ? टाइप सी छ? टाइप सी हो होइन?
ट्याक्सी होइन। एकचोटि यहाँ आउन, यसरी आउन दिन बन्द गरिसकेको थियो है।
होइन होइन, यो यहाँ झगडा भएर हो।
हो र? कोसँग झगडा भयो?
नाइट क्याम्पिङ गर्नेहरूलाई झगडा गरेर
ए
क्याम्पिङ गर्नेहरूलाई
झगडा, राति झगडा गरे होला,
अनि आइसियुमा हाल्नेसम्म पिट्यो नि त।
आइसियुमै हाल्ने गरी? ए ए
अनि हाम्रै गाउँकोले है, फेरि गाउँकोले
ए गाउँकोले? ए क्याम्पिङ गर्न आएकोलाई गाउँकोले कुटेको?
कुटेको, बन्द भएको थियो।
ए त्यही भएर बन्द भएको थियो?
अनि पछि अनि तिनीहरूलाई थन्क्याइसकेपछि त अनि अहिलेदेखि त अहिले त उनीहरू आए पनि चुप लाएर जान्छ अहिले त।
ए ठिकै छ। होइन, आफ्नो व्यापार त गर्नु परिहाल्यो, उनीहरूले गर्दा तपाईँलाई गाह्रो हुन्छ भने त।
होइन, झन् बिरामीलाई हस्पिटल लग्यो, मलाई नै चौकीमा राखिसक्यो आउने।
ए हो र?
त्यही भएर त्यही बेला एकचोटि बन्द भएको भन्ने पनि हल्ला चलाएको थियो।
अनि अहिले आउँदैछ केटाहरू, बफ हो, अहिले आउँदैछ केटाहरू क्याम्पिङ गर्छ।
बफ हो यो।
के दाइ?
यो टेन्ट
ए यहाँ त गाह्रो छ है,
आफूले बोकेर लानुपर्छ, उनीहरूले बोकेर लग्दैन नि त।
अनि त्यो आमा पनि त्यहीँको, त्यो आमा पनि त्यहीँको।
हजुर, उताको पसलको
सँगसँगै छिमेकी त होला नि।
होइन होइन, अलिक तल, अलिक तल स्कुल भन्ने नि
गाउँ तल
आमा पनि एक्लै आउनुहुन्छ कि यता?
होइन, ऊ बुढाबुढी
ए बुढाबुढी यहाँ व्यापार गर्न
यहाँ पनि त भर्याङै भर्याङ जस्तो हो त है।
हो।
भर्याङै भर्याङबाट सजिलो हुन्छ नि तपाईँलाई।
हाइकिङ तपाईँहरू उल्टो आउनु भएर मात्रै हो होइन, यताबाट आउनु भए भए एकदम छिटो हुन्थ्यो। यताबाट
बाइक लिएर माथि आयो, दक्षिणकाली गयो नि त हामी।
पुरानो दक्षिणकाली
पुरानो दक्षिणकालीबाट आयो, त्यहाँबाट पनि झन्डै माथि जानु लागेको थियौँ हामी।
ऊ यहाँ तपाईँको यहाँ माथि चाहिँ तपाईँको अर्को यहाँ माथि चाहिँ कस्तो भने भुन्डोल जाने भनेर एउटा बोर्ड हालेको छ क्या।
ए तल हामी माथि आएन।
अनि त्यहाँ सिँढीको बाटो छ, ऊ हाइकिङ चम्पादेवी ऊ त्यहाँ
खोइ चम्पादेवी यहाँबाट यताबाट जान्छ?
त्यो
अघि तैँले भने बाटो
ए
ऊ माथि डाँडोको टुप्पासम्म छ सिँढी।
उहाँ माथि सिँढी। चम्पादेवी त हाम्रो घरतिर पर्छ नि।
चम्पादेवी तपाईँहरू कता?
हामी चन्द्रगिरी।
चन्द्रगिरी।
चन्द्रगिरी होइन, तपाईँहरूतिर पर्छ, हाम्रो पनि तिर पनि पर्छ भन्ने कि अब के भन्ने है, हामीले तपाईँतिर पर्छ नि, तपाईँ लाने होइन, होइन देउता लाने होइन त, होइन लाने होइन, देउता त त्यहीँको त्यहीँ हुन्छ।
यहाँ त अनि यता पऱ्यो नि लाने होइन, उता पऱ्यो नि लाने होइन। ठिक ठिक। लसुन धेरै हाल्नु पर्दैन, थोरै मात्र हाल्नु।
लसुन
लसुनमा पर्छ?
यो हाल्नुपर्छ।
ए ल ल ल, उसलाई खानुपर्छ।
ए भयो भयो, यो हाल्दिनँ म।
तपाईँलाई त्यो हालिदिनु ल्याएर रहेछ। कक चाहिँ त उल्टो ल्याएको क्या।
छैन कक यसमा।
होइन, कक चाहिँ उल्टो क्या, नउड्ने चाहिँ।
ए पानी पऱ्यो नि, यहाँ तिरपालको व्यवस्था पनि छ यता भनेपछि।
ए टेन्टको छ,
टेन्टको सबैको।
पानी ऊ जारमा पानी ल्याइदिएको छ।
हाम्रो दाइ पनि मजाको हुनुहुन्छ।
हाम्रो दाइले अब यहाँ बनाउँदैछ। दाइको नाम भनिदिनु त एकचोटि।
शङ्कर तामाङ।
शङ्कर तामाङ। अब यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ हाम्रो शङ्कर दाइ।
ऊ यहाँ जारमा पानी
जारको पानी पनि उतै बोकेर ल्याउनुहुन्छ।
तलबाटै, ऊ यहाँ मिनरल वाटर ऊ यहाँभित्र।
यहाँ त अब पानी पाउँदैन होइन? ए मिनरल वाटर पनि यहाँ लुकाइरहनु भएको रहेछ ल दाइले यता। फेरि मैले यहाँ क्यामेरामा देखाइदिएछु, फेरि राति भरे आउला नि अर्कै मान्छेहरू।
ए हुन्छ
टाप्केमा बनाउनु पो हो। फ्राइङ प्यान त यहाँ लुकाउनु ठाउँ त मारी पो रहेछ त, ठाउँ ठाउँमा लुकाउनु ठाउँ रहेछ।
हजुर। ए सामान त दुध चियादेखि सबै बनाउनु पर्छ नि।
ल ल ठिक छ ठिक छ। कुकिङ चाहिँ कहाँ सिक्नुभयो नि?
हजुर कुक सिक्नु पर्दैन भाउ,
कुकिङ ए आफै जस्तो आयो त्यस्तै हो?
हजुर जस्तो आयो त्यस्तै होइन। अब मैले बनाएको खाएर हेर्नुहोस् एकचोटि, अनि पछि एक प्लेट खानेले दुई प्लेट खानुहुन्छ।
अँ ए हो।
हो
यहाँ स्पिकर हेर्नु त फ्यालिरहनु भएको रहेछ स्पिकर।
त्यो ऊ त्यहाँ दाइको ऊ त्यहाँ छ।
ए उहाँ दाइले, ए त्यो उहाँ दाइले पनि तपाईँसँगै साथी?
होइन होइन, स्याउलामा आउनु भएको, अहिलेसम्म स्याउला लानु भएको छैन।
अँ स्याउला भन्नाले?
घाँस घाँस बाख्रा
ए घाँस लिनु आउनु भयो यहाँ?
बुझ्दै बुझ्दैन है।
बुझ्दैन नि,
पालुङहरूले बोलेको, गोपालीहरूले बोलेको बुझ्दैन उनीहरूले बोलेको।
उनीहरूले बोलेको त के बोलेको के बोलेको, काङ काङ काङ।
त्यो ड्रोन हो, कसले
ड्रोन हो
खै
उडाइरहेको?
खोइ कुन चाहिँले उडाइरह हो?
त्यही छ, उयो केटाहरूले उडाएर होला।
ऊ त्यहाँ त्यो चारजनाले उडा हो कि
होइन उतै केटाहरूले उडायो।
ऊ त्यो चारजनाले
होइन होइन उतैकोले उडायो, उतैकोले उडायो।
ऊ तले हो।
अँ दाइले बनाएको एक प्लेट खायो दुई प्लेट खानुपर्ने नि त।
हजुर
ए
अहिले पछि नानीले चलाउनु आउने, हाम्रो नानीले चलाउनु आउने एकछिन पछि हो।
दाइ मोटी आई चलाउन आइदियो रे यहाँ मासु।
यहाँ मसला हाल्ने बेलामा त है
ए मसला हाल्ने बेला नानीले चलायो भने त अनि त्यो मसला बनाएको के मतलबै भएन।
होइन क्या, म चाहिँ मसला हाल्ने उहाँले चलाउने क्या।
गतै बनाउनु हुँदो रहेछ ल, स्वादले थाहा रहेछ।